ला यहाँ त तँलाई पनि यस्तै लुगा लगाइदिनु पर्छ होला। ल यस्तो रहेछ है यहाँको झर्ना चाहिँ। फाइनली आइपुग्यौँ।
हामी चाहिँ कहाँ बसेर खानुपर्ने? यता बिचरा यसलाई यो दिइहाल्नु पऱ्यो हौ।
खा
ल यहाँ खा।
झर्नामा खानुको मजै फाल्टो। वाउ।
मुकबाङ गर्नु आएको एक्लै एक्लै म यहाँनिर। ल खाए ल, खाए ल गाइज।
एक्लै यसले त साँच्चीकै एक्लै
यता यता झर्ना हेर्दै हेर्दै खाने हो क्या, यता झर्ना हेर्ने यता बसेर खाने।
गहिरै रहेछ,
आम्मामा कति गहिरो हो हेर्न,
अन्त गहिरै रहेछ है। आमा कति गहिरो।
पुरा हिट छ पानी। ओइ
ओए डर लाग्छ नि। आमा गहिरो रहेछ यो त। आज चाहिँ पार्टी हुँदैछ यहाँनिर।
खाए ल भनौँ है मामा।
कस्तो फिल भइरहेछ शेरचन? शेरचन कस्तो फिल भइरहेछ? खाए ल भन्दै खान हौ।
अन्डा नै खानु है।
हामी चाहिँ स्विमिङ पनि गरिसक्यौँ, अब हामी गएको सबैजना। सबै पानी चाहिँ धुलो धुलो रहेछ क्या, धमिलो धमिलो रहेछ क्या। गएको बाई बाई। नुहाउनै पाइएन भनेको जस्तो। हस् सब्सक्राइब गरिदिनु होला ल। साङ्गेनमा रहेछ, साङ्गेनमा रहेछ। युट्युब र टिकटकमै सब्सक्राइब गरिदिनु होला। साङ्गेनमा रहेछ। यस ओके ओके सब्सक्राइब गरिदिनु होला है। सेवा नमस्ते सबैजनालाई। अनि आज चाहिँ खतरा नयाँ अर्कै तरिकाको भिडियो लिएर आएको छु मैले चाहिँ। कहिले पनि त्यस्तो खालको भिडियो चाहिँ बनाएको थिइनँ। हामी चाहिँ बहिनी र म माथि नै झर्ना छ नि त, हाम्रो घरदेखि माथि झर्ना छ एउटा झर्ना, अनि त्यहाँ गएर चाहिँ मुकबाङ गर्ने क्या। त्यहाँ झर्नामा गएर चाहिँ खानेकुरा खाने। तर यहाँ आइज त बहिनी, ब्यागमा रेडी छ सबै खानेकुराहरू चाहिँ देखाइदिएँ, यहाँनिर रेडी छ। हामीले के बिर्स्यौँ?
हामीले केही पनि बिर्सेको छैनौँ।
ट्रे खोइ केमा लाएर खाने?
ए ट्रेको
हामीले चाहिँ ट्रेमा लाएर खाने भनेको मेन चाहिँ बिर्सिरहेको, बल्ल याद आयो।
जुन मेन चाहिँ बिर्सेको पुरा। खोइ लु जम जम जम।
ट्रे छ निकाल, यहाँ चाबी लगाएको छु किचनमा निकाल। अब चाहिँ हामी जाने। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु होला। योभन्दा अगाडिको भिडियोहरू कस्तो लाग्यो त्यसको बारेमा पनि भनिदिनु होला। कस्तो खालको भिडियो बनाउनु त्यो सजेस्ट गर्नु होला। अनि अर्को साम्पाङको पार्क भन्दै हुनुहुन्थ्यो, श्रम संस्कृति पार्क जाने भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ म अलिक अलिक पछाडि जान्छु, अहिले नै चाहिँ जान्न, जान्छु अलिक पछाडि जान्छु। अनि प्र्याङ्क भिडियो भन्दै हुनुहुन्छ, अनि प्र्याङ्क भिडियो चाहिँ कसरी बनाउनु क्या मलाई आइडिया नै छैन। हेर्नु न मेरो फोन छ होइन, अनि फोन छ अनि फेरि मम्मी ड्याडीलाई गर्नुपर्छ, अब रुममा राखेर हुन्छ नि त त्यो त एउटा स्टेबल क्यामेरा राखेर, अनि त्यो चाहिँ थाहा छैन क्या मलाई कसरी के कस्तो खालको प्र्याङ्क गर्नु क्या, आइडिया दिनु न कसरी गर्नु भनेर। मलाई आइडियै भएन कस्तो खालको प्र्याङ्क गर्ने भनेर घरमा। अनि अब यस्तै छ दुःख सुख, राम्रो त बनाउन आउँदैन, त्यही पनि माया गरिदिनु भएको छ हजुरहरूले, अझै सपोर्ट गरिदिनु होला अनि अझै माया गरिदिनु होला मलाई। अनि अब चाहिँ फाइनली ट्रे पनि ल्याइस्, खोइ ट्रे देखा।
फाइनली ट्रे पनि ल्याएँ मैले।
खानेकुरा चाहिँ ट्रेमा निकालेर खाने हामी चाहिँ। अब हामी जाने ल गएको
चलो मलाई त थाहा नै छैन हौ त्यो कताबाट जान्छ भनेर।
सिधै माथि, सिधै सिधै
सिधै त्यो पुल छ नि माथि नै लाठी चोकको, त्यहाँदेखि नि माथि हो।
अँ अँ अरे हौ
भरे हामी कहाँ पुग्छौँ? यहाँ नि एउटा रिसोर्ट छ,
गइएको त छैन अहिलेसम्म। अब कस्तो छ तपाईँहरूलाई देखाउने छु, मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। बाटो चाहिँ
सोध्दै सोध्दै जाने। अब
डल्लै उडेर जाँदा जाँदै रात पर्छ होला है।
कति 4 बजिसक्यो नि, 4:30 भइसक्यो अहिले नै।
4:30, 3:45 होला हो कि 4:30?
4 जस्तो लाग्यो मलाई त।
3:45 भयो। ओइ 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 यता चाहिँ बाटो अलिक राम्रो छैन क्या, पेट्रोल फाँक हुन्छ अब आइपुग्दा। ए खोला त अहिले त मधुरो होला यार, धमिलो होला।
खोला खोइ घाम त कडा छ, कतिको धमिलो छ।
अँ यहाँदेखि तल चाहिँ पुल छ,
लास्टै पुरानो भइसक्यो।
खोला धमिलो छ जस्तो छ हेर्नु त।
खोइ हेरौँ।
धमिलो न खोला त धमिलो रहेछ। हाम्रो पौडी खेल्ने सपना चाहिँ चकनाचुर हुन्छ जस्तो। बादल चाहिँ कस्तो दामी देखेको हौ।
आज त झर्ना मात्रै जाने हो, झर्ना जाऊँ नखेल्नु पौडी खेल फेरि यस्तो धुलो न धुलो रहेछ, धमिलो न धमिलो। झर्नामा चाहिँ कस्तो छ, झर्ना पनि धमिलो होला यार। स्विमिङ गर्ने मान्छेहरू आएको रहेछ अझै पनि। बाइक यता राखो अनि बाइक स्कुटर यता राखो अनि गयो उता स्विमिङ गर्न।
यहाँनिर चाहिँ राखेर यताबाट चाहिँ जाँदै रहेछ।
खतरा तरिकाले अस्ति हामीले त लगेको। पौडी खेल्नेहरू अझ नि आएको रहेछ। यहाँ माथि बाइक यहाँ राखिरहेको छ। यहीँबाट अस्ति हामी चाहिँ गएको राइडर पल्टेर। कस्तो साह्रो कालो यार, म गएर मुखबाङ हान्ने हो झर्नाको छेउमा। बाटो बनिरहेको रहेछ ल, यसरी बग्रिन्छ। ए बाटो धमाधम बनिरहेको।
यता चाहिँ पुरा बाटो बनिरहेको छ होइन।
आमा कस्तो शीतल हौ यता नि, यहाँले शीतल भन्छ यता। कस्तो टाउको दुखेको कस्तो भइरहेको हल्का।
ओहो, गाडीहरू चाहिँ यसरी आउनु।
ओ my God, एकपट्टि बनाएको रहेछ, एकपट्टि बनिनु आँटेको रहेछ। के रहेछ
यहाँ त एक्सिडेन्ट हुन्छ होला हौ,
त्यस्तै छ
धेरै लास्टै घिउ रहेछ।
मान्छेहरू क्या स्विमिङ गर्ने ठाउँ चाहिँ यहाँ माथि खोइ यतै जस्तो लाग्यो, सोधौँ न।
यतै हो
कता आएको
खोला त धमिलो धमिलो छ त हल्का।
कहाँ सोध्नु हौ स्विमिङ गर्ने ठाउँ झर्ना कहाँ छ?
यता घरहरू पनि छैन क्या नजिक।
यहाँ छ त, यहाँदेखि तल होला I guess.
गइहेरौँ,
यहाँ लास्टमा हुँदैन र फेरि जाऊँ ल। झर्ना कहाँ हो भन्दै। आमा कति धेरै बाइकहरू।
यो झर्नाकै हो क्या हौ?
खै दिदी, दिदी झर्ना कता हो?
यतै हो,
उयो एउटै सिधै जाँदा पुगिन्छ। ला मान्छेहरू आएको रहेछ नि।
यहीँ नराख्नु।
अँ तलै लैजाऊँ न। कस्तो यार मान्छेहरू कस्तो धेरै आएको रहेछ यार, कोना भइहाल्छ नि।
त्यही त,
मान्छेहरू कस्तो आएको, धेरैजना हुँदा चाहिँ राम्रो हुन्थ्यो। पर त ठाउँै छैन होला, यहीँ राखिदिँदा हुन्छ होला। यहीँ राखिदिनु पर्छ।
यहीँ हो।
यहाँ स्कुटी राख्दा हुन्छ होला है।
अब हामी चाहिँ यता जाने हो।
हामी चाहिँ आइसकेको छौँ स्विमिङ गर्ने ठाउँमा होइन त?
यस यस, अब खोज्दै खोज्दै जाने हो झर्ना होइन, कतापट्टि छ।
झर्ना कहाँ छ थाहा छैन, आउनु चाहिँ आइपुगिसक्यो।
कस्तो खतरा घाम लाग्यो हौ आउनु बित्तिकै।
आम्मो घामले त नि टिलिक्क टल्कायो त। मान्छे चाहिँ एकदम धेरैजना आउने रहेछ क्या, कति धेरैजना मान्छेहरू आएको रहेछ। पुरा बाइक पार्किङ क्या धेरै गरिरहेको छ यहाँ माथि।
त्यही त, यता हो कि खोइ कता हो?
यो बाटो हो कि यता बाटो हो? खोइ यता आइज त, यो बाटो सिधै। कस्तो धेरै गर्मी, my God. यता हेर त, माइक मजाले चेपेको, मजाले चेप त, मजाले चेप्यो।
चिपेकै छ माइक। खोइ कता?
स्कुटीको चाबी कहाँ छ?
हँ, स्कुटरको चाबी ब्यागमा छैन?
स्कुटीको चाबी राखिस्?
तैँले नै राख्दैछस् त।
यहाँ रहेछ।
कता भन्नुभयो झर्ना? उयो बाटो हो क्या त्यो खनेको?
अँ मलाई पनि त्यस्तै लाग्यो, खोइ पर्खी,
भरे कहाँ पुग्यौँ भने हामी।
बाटो नै कन्फ्युज छु म,
भयो छ चाबी?
बाटो ओभर कन्फ्युज। अँ ला
पर्खिन हौ मलाई नि,
ट्रे बोकेर खानेकुरा छ ब्यागमा चाहिँ।
यत्रो धेरै ब्याग गरौँ न गरौँ छ।
के छ त हाम्रो ब्यागमा? ओइ ओइ आची पानी कस्तो चिसो रहेछ,
ओइ पानी त चिसो छ त।
यस्तो धेरै दामी छ। यहाँभित्र जङ्गलमा जानुपर्ने हो हामी चाहिँ। मान्छेहरू आएको होला।
आकाश कस्तो राम्रो, कस्तो बबाल देखेको त हौ आजको त।
ओ यहाँ त गहिरो छ कि क्या हो?
के अरे
यहाँ त गहिरो छ जस्तो छ त पानी।
बिस्तारी जानु कोसिस गर्दा, बिस्तारी जा।
यताबाट जाउँ न, यताबाट।
आमा आकाशहरू कति राम्रो देखेको, जा बिस्तारी जा।
ओइ
गहिरै रहेछ यार,
आम्मामामा कति गहिरो हो, हेर्न
अन्त गहिरै रहेछ है। आमामा कति गहिरो,
पुरा हिट छ पानी। ओइ
ओए डर लाग्छ नि। आमा गहिरो रहेछ यो त। ओए ओए ओ आमा कट्टु त भिज त, ओए कट्टु भिज,
अँ मेरो चप्पल हेर्न भिज्छ त नि, कति गहिरो छ।
ओए गएको छ।
ओइ लड्छ,
ओए कस्तो जोडले आएको यो पानी त।
बिस्तारो आइज है, बिस्तारो।
अथवा आकाश हेर्न माथि कस्तो दामी देखेको।
ओइ
यता हेर त, फोटो खिचिदिन्छु तेरो। ओ यता हेर्न, फोटो खिचिदिन्छु।
यता हो कि यता होला? धुवाँ पनि आइरहेछ यताबाट।
फोटो हेर त।
फोटो
अँ होस् हौ भ, कस्तो राम्रो आएको माथि त।
उता होइन, यता यता हो कि के हो?
अँ यता होला, खोल्ची खोल्ची होला। यस्तो छ है यो ठाउँ चाहिँ।
पुरा
को को आउनु भएको छ? यतैको त आउनु भएको होला, यतै हाम्रोतिरको दमकतिरको मान्छेहरू चाहिँ आउनु भएको होला, अरू ठाउँको चाहिँ आउनु भएको छैन। यतै जस्तो लाग्यो क्या, हामी गेस गरेर जाँदैछौँ। पाइला पनि यतै छ। अलि
भरे बाघको घरमा पुगिन्छ र बाघको घरमा पुगेर फेरि
कहाँ अरे बाघको घरमा पुग्यो भने त तनाव हुन्छ नि, बाघको घरमा पुग्यो भने त यार।
हामी चाहिँ दुईजना मात्रै छौँ है।
अन्त ओइ क्या डरै लाग्दो छ त खोला जङ्गल त। कति चिसो पानी, आमामामा
अन्त यो खोल्सीको पानी भएर चिसो भएको क्या।
ओभर चिसो छ पानी त।
ओए
मान्छे छ कि भूत छ? लेमलेमा भन्ने हुन्छ नि, त्यस्तो हुन्छ र।
ए नभन्न हौ, डर लाग्छ।
कस्तो डर लाग्दो।
ओए हामी सही बाटो त जाँदैछौँ नि।
खोइ मलाई पनि त्यस्तै लाग्यो लाग्नु चाहिँ।
धुवा चाहिँ यताबाट आइरहेको थियो होइन।
धुवा, ओइ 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 ओइ
लड्ला है, चिप्लो छ। लेवै लेवा।
ओइ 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 के हो आज त नयाँ ठाउँमा आएको त। हामी चाहिँ गइरहेको छौँ। पर्खिन।
आमामामा
आमा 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 कस्तो डर लाग्दो यार, चिप्लेर प्ल्याट्ट लडियो भने।
यता पनि बाटो छ।
खोइ बाटो त कति धेरैवटा छ त हौ।
ओए हौ कहाँ जाँदैछौँ म हामी?
खोइ होइन झर्ना त देखिँदैन त हौ, टाढै पो छ कि क्या हो।
खोइ गइ हेरौँ।
आज पानी चाहिँ डेन्जर चिसो छ है।
अब चाहिँ नजिक नजिक धुवा आइसक्यो है। धुवा नजिक आइसक्यो त, धुवा।
धुवा सेकुवा, ओ सेकुवा सेकुवा गनायो त।
त्यही त।
ला सेकुवा पोलेर खाँदैछ क्या मान्छेहरूले। हामी झन् ट्रे बोकेर गइरहेको छौँ, सेकुवा मागेर खानुपर्छ। ओइ ओइ सेकुवा,
ओइ नकरा।
ओइ सेकुवा कस्तो भयो, मान्छे त होइन नि, भूत त होइन नि। ओए यहाँ त धुवा धुवा छ है, यहाँबाट धुवा आइरहेको छ यार।
त्यही त,
ओइ मान्छे चाहिँ रहेछ
यतै रहेछ, यतै रहेछ, यहीँ रहेछ, यहीँ रहेछ, यतै रहेछ।
अन्त यतै रहेछ र चाहिँ, तर कस्तो केटै केटा मात्रै छ जस्तो छ यार। गिद्दी हुन्छ त यस्तो भयो भने त। केटी थियो भने चाहिँ
ओइ ओइ ओइ
केटी थियो भने चाहिँ ढुक्क हो, केटै मात्रै थियो भने चाहिँ औडा हुन्छ, प्लान पनि क्यान्सल हुन्छ। यहीँ तलाएर खानुपर्छ हामी चाहिँ।
ए यस्तो ठाउँमा
कुन बाटो जानु? खोल्सीको बाटो जाने कि माथिल्लो बाटो
त्यही हो, त्यही हो। यता माथिबाट जाउँ न, बनाएको छ।
हो?
यता हो, यता।
ओए जुक्का हुन्छ र यार।
जुका चाहिँ हुँदैन होला।
हामी चाहिँ झर्नाको छेउमा आइपुग्न आँट्यौँ। यहीँ रहेछ, अँ उहीँ रहेछ।
यही हो झर्ना।
यत्रो छ त झर्ना त। ला केटै मात्रै छ क्या, केटी पनि छ रहेछ। ल अब चाहिँ हामी आइसक्यौँ झर्नामा, मान्छेहरू ओभर धेरै रहेछ। आइपुग्यौँ हामी चाहिँ झर्नामा, मान्छेहरू चाहिँ धेरै रहेछ।
फाइनली
ला यहाँ त आयो। ओए तँलाई पनि यस्तै लुगा लगाइदिनु पर्छ होला। ल यस्तो रहेछ है यहाँको झर्ना चाहिँ। फाइनली आइपुग्यौँ।
हामी चाहिँ कहाँ बसेर खानुपर्ने? यता ए उहाँ बसेर खानुपर्छ होला, उहाँनिर।
मान्छे नै मान्छे छ यार, सबैको आफ्नै आफ्नो आफ्नै आफ्नो
आफ्नो आफ्नो हो झर्ना।
ड्रेस चाहिँ खतरा रहेछ हौ। ए यस्तै ड्रेस लाउनु पर्छ होला।
फाइनली हामी आइपुग्यौँ। तर कति मान्छे रहेछ
फाइनली हामी चाहिँ यहाँ आइपुगिसक्यौँ, तर कति धेरैजना आउनु भएको रहेछ यहाँनिर चाहिँ।
यो झर्नामा त होइन, उताबाट त अलिक पानी छ जस्तो छ है।
कस्तो गहिरो छ कि के छ हौ?
यति नै हो है।
पानी त नि यो पाइपबाट आएको जस्तो छ त, झर्ना हो कि के हो?
पानी चाहिँ कस्तो छ यहाँको चाहिँ?
चिसो होला यहाँको पानी त।
चिसो रहेछ। यहाँ सेकुवा पोल्दै खाने ठाउँ पनि रहेछ।
त्यही त, यो चाहिँ पानी नापेको होला।
त्यहाँ माइक छ डुबाउला
यसो चिसो छ पानी त, चिसो छ पानी।
अथवा के अरे? अब के गर्ने यहाँ नुहाउनु पर्ने हो कि के गर्नु पर्ने हौ? मुखबाङ कसरी हान्नु अब यहाँनिर?
मुखबाङ उहाँ बस्नुपर्छ होला यहाँनिर।
अँ
उहाँ हामी चाहिँ उयो यसको छेउमा बसेर खाऊँ न।
उयो यो फेरि के हो जङ्गली जस्तो। ओए ओए कम्मरमा उयो बाँधेर घाँस बाँधेर
छ्या, तर यो पानी कस्तो अलिक फोहोर फोहोर छ जस्तो छ।
पानी त ओभर फोहोर रहेछ। कस्तो कन्फ्युज भएर हौ हामी चाहिँ, कहाँ खानु कहाँ खानु। आँखा पनि कस्तो चिलायो, कस्तो मेरो आँखा चिलाउँछ हौ आजकल, लास्टै आँखा चिलाउँछ।
म त गर्मी लाग्यो त झर्ना आएर, यो झर्ना देखेर मलाई गर्मी लाग्यो हौ।
गर्मी गर्मी भइरहेको छ किन?
उहाँ होइन त्यो पाइपबाट झरेको जस्तो देखिँदैछ झर्ना।
तर साँच्ची यो चाहिँ पाइपबाट झरेको जस्तो देखिँदो रहेछ।
झर्ना त पुरा फरर फर्केर झरेको हुन्छ नि त।
खानु चाहिँ कसरी खानु क्या, हामीले खानेकुरा पनि ल्यायौँ तर कसरी खानु?
यसरी यस्तो गर्नु, यस्तो खानु एक्लै खानु, त्यही माथि भोकै लागेको छैन मलाई, खानै मन लागेको छैन।
खाने त ल खान त निकालेर म नि हेल्प गर्छु। तैँले नै होइन ल्याउन लगाएको, ल्या यसले नै ल्याउन लगाएको हो क्या यत्रो खानेकुरा चाहिँ।
आई
खाइसकेनस् भने तँलाई म जसरी पनि खुवाउँछु। नुहाउनु पनि मन लागिरहेछ, गर्मी पनि एकदम भइरहेछ, के गर्नु के गर्नु हौ।
बस्ने ठाउँै भएन हौ।
यहाँ मात्रै नुहाएर फेरि के गर्नु, तल सबै पानी धमिलो छ क्या, यहाँको पनि धमिलो त धमिलै रहेछ है, धमिलो चाहिँ धमिलो नै रहेछ यो पनि। के गर्नु, म गइदिउँ कि क्या हो म त, ओभर गर्मी भयो त हौ।
कहाँ नुहाउनु?
अब त उहाँ अँ तर खाएर नुहाउनु पर्ने क्या सुरुमा, खाने चाहिँ कहाँ खाने। हामीले चाहिँ अब यहाँ आएर अब खानेकुरा निकाल्दैछौँ। हामीले चाहिँ घरबाट के के लिएको थियौँ भनेर।
यो चाहिँ अघि हामीले खाँदै खाँदै आएको, हामीले खाँदै खाँदै आएको।
फेन्टा छ तर ग्लास पनि छ, एउटा ग्लास पनि छ।
ग्लासमा पनि लिएको, फुटो भने त मम्मीले मार्नुहुन्छ त।
अँ
यो चाहिँ हाम्रो पानी, दुईवटा छ पानी,
पानी छ कतिवटा, यहाँ माथि हिरो पनि आएछ है, हिरो
टिस्यु पेपर। यो त नदेखाउँ होला टिफिन त,
देखान देखान टिफिन पनि के हुन्न,
हाम्रो लन्डनको टिफिन।
टिफिन पनि लन्डनकै
हाम्रो हर्केस चाहिँ उयो भएको थियो क्या, बिग्रेको छ क्या, त्यही भएर यो लिएर आएको।
हर्केस बिग्रेको छ, त्यही भएर यहाँ चाहिँ झर्नाको अगाडि खान लागेको छौँ हामीले चाहिँ।
ओ एकछिन एकछिन एकछिन, यसलाई यहाँ साइडमा राखौँ होइन।
किन किन
अनि यो नपखाल्नु,
त्यो पखाल्न हल्का, त्यो ब्यागलाई चाहिँ साइडमा लगाएर।
यो चाहिँ हल्का धुनुपर्छ, यसरी पखाल्नुपर्छ।
हाम्रो लन्डनको खानेकुरा, हाम्रो पिकनिक चाहिँ यस्तै हो आजको पिकनिक चाहिँ। हेर के के छ त्यहाँ बाबु। हामीले चाहिँ हातले नै खाने हो ल, गम कि गम।
हामीसँग केही छैन खानुको लागि, स्पुनहरू। के हो यो लन्डनको मासु पनि छ त।
सुँगुर, सुँगुरको मासु
यो चाहिँ कति बेला हौ?
पर्खी, त्यो सुरुमा करेन्ट लगा नि लास्टमा लगा न सुँगुरको मासु।
आमामा
खना खना,
ला,
ओहो हो हो हो, फिजाउँछ छैन,
ह्याप्पी बर्थडे टु you. यो चाहिँ ह्याप्पी बर्थडे टु you पनि हो।
फिजाउने होइन, त्यो उयो पनि निकाल, टिफिनहरू सबै निकाल न अनि फिजा।
एकछिन न, हाम्रो केक बनिसकेको छ करेन्टको।
ए नानाहरू पनि आउनु भयो।
ला
आमामामा, ल ल ल, यहाँ पार्टी हुन आँटेको छ, आउनु न छिटो,
ल ल ल, अब सबै बसेर खाने हो।
आउनु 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 न। यसलाई खुवाउनु आँटेको, अरू जानु आँटेको, मान्छे नै मान्छे कति धेरै आएको रहेछ।
ल दामी आउनु भयो यहाँनिर, कस्तो अप्ठ्यारो लागिरहेछ।
नानाहरू पनि आइपुग्नु भयो। ल यहाँनिर लन्डनको खुवाइ हुन्छ यहाँनिर।
ल
ए होइन, तपाईँको साउन्ड सुनिँदैन, यहाँ माइक मसँग छ।
अब मेरो मुकबाङ हुन्छ गाइड्सहरू।
अझै फिजान मजाले फिजेन यो। वा खोलाको छेउमा मुकबाङ। ए त्यो अन्डा त्यहीँ राख्न, च्याउ
अन्डा पनि बिच बिचमा हाल, बिच बिचमा राखिदिएको हौ।
ट्रेनै लिएर आइज ल। गहिरो छ नि फेरि त्यहाँ। अँ गहिरो छ, गहिरो छ नि, यति यति त आउँछ होला।
अब लन्डनको ट्रे बोकेर जाने हो, करेन्ट बोकेर।
वा मुकबाङ खान्छ अब यसले चाहिँ।
ओइ त कहाँ गएको?
यो उभिएर मुखबाङ हुन्छ मेरो चाहिँ।
ओइ कहाँ गएको त
उभिएर मुखबाङ गर्नु गएको बस्ने ठाउँै छैन हौ यहाँनिर।
यहाँनिर? अनि साला डाइनोसरको अन्डा खाने भनेको होइन?
म त उयो गएर खाने हो एक्लै,
गयो चाहिँ डाइनोसरको अन्डा बोकेर खानु होला है।
यता गएर खाने हो।
ओइ त कहाँ गएको? कहाँ गएको त? ओइ त कहाँ गएको भनेको हौ?
मुखबाङ गर्नु आएको एक्लै एक्लै म यहाँनिर। ल खाए ल, खाए ल गाइज।
एक्लै यसले त साँच्चीकै एक्लै।
यता यता झर्ना हेर्दै हेर्दै खाने हो क्या, यता झर्ना हेर्ने यता बसेर खाने।
अनि उयो चाहिँ डाइनोसरको अन्डावाला खोइ?
के हो यहाँ छ डाइनोसरको अन्डा। बिचरा यसलाई यो दिइहाल्नु पऱ्यो हौ।
खा
ल यहाँ खा।
They they. हेर नानाहरू यहाँ मस्त भिडियो बनाइरहेको छ यार, बोलाएको।
करेन्ट त खाँदैन होला नि त। ए यसलाई यो दिन्छु ल।
They they.
मेरो साथीलाई के को पो यो त?
यो डाइनोसरको
यत्तिकै के पो छ? ए सुनको, सुनको होला, सुनको।
सिसीगढ, सिसीगढ
ए होइन होइन होइन, यो त हिराको पो त। ल खा त,
हिराको कुकुरलाई।
खाए ल भन्न।
नाना आउन यो खानु, छ्याउ सकिन्छ।
आउनु न हौ, खाइदिएको है म चाहिँ।
छ्याउ यो कसरी
अहिले म खाइदिन्छु है।
खा खा त खान थाल्यो। झर्नामा खानुको मजै फाल्टो। वाउ, कहाँबाट चाहिँ खिच्नु हौ यस्ता? खानु आउनु न यहाँनिर, खानु न, मिठो त छैन होला त्यो पनि खानु न।
करेन्ट विथ अन्डा। ए
दिइसकेको हो यसलाई, जानु न उताबाट पसेको। मान्छे धेरै आयो यहाँ फेरि पछाडि। खानु न
मेरोबाट बनाइदियो नि त भिडियो।
ल,
अनि हात धुएको छैन।
ए पानी छ,
त्यहाँ पानी छ, पानीले धोएर खानु न। हजुर नाना खानु न, चाख्नु न ऊ, चाख्नु न बाबा नाना पनि चाख्नु न।
दुख्छ भन्दै
उहाँ दिदी
चाख्नु न, आउनु न।
नि अब
चाख्नु चाख्नु न, छ्या चिसो न चिसो छ ऊ।
आउनु न।
खानु खानु खानु, ल ल ल।
तपाईँहरू पनि यहाँ आउने भनेको भए सँगै आउँदा हुन्छ त।
अनि उतोलाई भनेको त नि।
यहीँ भनेको हो र।
यहीँ त भनेको त झर्नामा तल जाने भनेको कि नाना?
छो छो छो
तल सबै उयो छ, धमिलो छ सबै तल।
लु खिचै छिटो यहाँ।
ल ल, आज चाहिँ पार्टी हुँदैछ यहाँनिर।
खाए ल भनौँ है नाना।
कस्तो फिल भइरहेछ शेरचन? शेरचन कस्तो फिल भइरहेछ?
खाएला त जानु।
खाए ल भन्दै खान हौ,
अन्डा नि खानु है, मासु पनि खानु, खराको मासु।
खाएला एउटा मासु
खाए ल। यो के यो तारेको होइन तर फ्रिजमा राखेर यस्तो भएको। हामीले चाहिँ यहाँ खाइरहेको छौँ नानाहरूसँग। अब डाइनोसरको अन्डा खुवाइदिए त, एकैचोटि खाइदिउँ न।
म फुटाउँछु नि। खाऊ है, म त खाएँ ल, बनाएर ल्याएको मैले घरमा मरिमरि।
छे के हुन्छ हौ यति नाथे?
अन्त नि मैले बनाउँदै भनेको
मासु चाहिँ खाऊँ न हौ, मासु डाइनोसरको। छ्या हजुर कहाँ मारेको अरे नाना यो आज?
बसिल बा बसिल बुढिया
पिरो पिरो भइसक्यो।
खानु न यो करेन्ट तिनवटा पो छ त यो त। त्यतिखेर ए पाँचवटा
पाँचवटा हौ।
पाँचवटा
यसले बनाएको।
खानु न।
मलाई खान मन लाग्दैन करेन्टहरू आजकल, पैसा खोज्दा नि भेटिनँ पैसा र यो।
खासै मन त पर्दैन, के हुन्छ त।
कति धेरै मान्छे हो। तपाईँहरू चाहिँ कसरी आउनुभयो?
कस्तो पिरो छ?
खोज्दै खोज्दै? हामी पनि खोज्दै खोज्दै आएको।
ओभर दामी छ, खानु न।
भयो
यिनीहरूलाई फेन्टा
न अरू खानु न।
खाए ल।
मिठो छ है।
बिजोगको रमाइलो चाहिँ यही है। खोइ खाम अलिकति खुवा त करेन्ट थोरै अन्डासँग, यति नै यति नदलियोस् है मेरो मुखमा पर पर चाहिँ
यहाँ त म तल डाँडातिर राम्रो हो टक टक। फेरि मान्छे त डुब्नु रहेछ। यसमा के खेल्नु? यहाँ त केही त राम्रो छैन त झर्ना रहेछ।
डुबिँदैन हौ, छैन त्यति साह्रो।
लास्टै पिरो रहेछ हौ।
थोरै लगाएको होला हौ मसला पनि आज होइन।
अरे त्यो अन्डा रोमिसाको
खा रोमिसा।
म खान्छु अन्डा बेरेर दिए त यो करेन्ट अलिकति बेरेर दिएन, म खाइदिन्छु बरुभन्दा।
हजुर हजुर।
ल कस्तो मजा हुन्छ रानीसँग खानु। ओइ नदल्ली दे मुखमा चाहिँ नदल्लाई खाए ल।
के गर्नु खै अहिले तेरो लुगामा
तेलमा पो चल्दो रहेछ।
खानु भएन त दिदीले त।
लास्टै पिरो
त्यो कसलाई सुँगुरलाई कि केलाई? कुकुरलाई? सुँगुरका
कति कालो देखेको छि।
बिबीले चाहिँ त बनाउँछ त हौ। लाता जस्तो दुईजना सुरुमा त यार। के गर्नु के गर्नु भएको, केटी नभए त जान्थ्यौँ, केटी नभए फर्किन आँटेको थियौँ। केटी न
हामीलाई छैन रहेछ भन्दै आएको त कुना मात्र।
के गर्नु के गर्नु, उभियौँ उभियौँ।
लास्टै पिरो भयो।
पिरो भइसक्यो मलाई नि खानु है यो चाहिँ।
ऊ बोसो छ छ्या, मनै पर्दैन। बोसो मनपर्छ नाना?
म त खान्न।
बोसो अँ खराएको त खराएर फ्रिजमा हालेको क्या।
यो के गरेको खराको?
अघि नै खाएको नि त मासु घर।
खाइयो म्याट चाहिँ।
सक्यो थियो नि त
पिरो भयो,
खानु न खानु खानु न, रेणुका नाना खानु न।
खानु अलिअलि खाऊँ न।
सबै पोलो मुख।
रोमिसाले एक्लै भन्दा पनि धेर हुन्छ त यो।
हजुर
यो एक्लै भएर खाइसक्दैन त।
खा, यसले खान्छ।
खान्छ? खाँदैन होला हौ यत्रो धेरै त।
भिडियो बनाउनुको लागि हौ।
कति धेरै खान्छ यसले।
कति मन पराउनुहुन्छ
होइन अहिले त अगाडि बनिरहेको थियो क्या।
खानु वास्तै गरेको थिएन, खाने भनेर यसले त लिएको नि रिस उठेर। अस्तिदेखि जुलियन र यो खाने खाने भन्दै जुलियन स्कुल गइरहेको छ। मम्मीलाई ल ल्याउन आँटेको, मम्मी र यसलाई खुवाउनु भनेर मम्मी नै आउनु मानेन।
हामीले खानु सिरेको रहेछ।
म भिडियो गरिदिन्छु भनेर।
खानु न नाना, नाना खानु न, पिरो भइसक्यो।
बोसो खान खान
अब चाहिँ सकिन आँट्यो, पिरो भइसक्यो मुख, यस्तो भइसक्यो मुख चाहिँ
फेरि भयो मुखबाङ कस्तो
रोमिसाको अनुहार कति क्लियर देखेको।
यस्तो
पिरो भइसक्यो।
अहिले मलाई थोरै खाएर होला मिठो भयो,
म त धेरै खाएँ नि त
थोरै खाएँ त्यही भएर मिठो भयो। धेरै भगवान् ट्रे हातमा बोकेर
बनाइसकेको होला।
बनाउँदैछु किन जाने ननुहाउने।
जाउँ। अनि ननुहाउने यस्तो धमिलो नहेर्न।
तल राम्रो छ तर धमिलो छ क्या पानी तल
कहाँ?
नहरमा।
ए
नहरमा हो त्यहाँ चाहिँ टिकटक राम्रो आउँछ होला।
धमिलो छ क्या पानी नाना त्यहाँ।
अँ र
के गर्नु त्यहाँ नुहाउने त धमिलो भए पनि।
ल म नि अलिकति पिरो भयो,
ओ झन् खोलाको धमिलो छ। म त नुहाउनु जाडो पो लाग्दैछ।
यहाँ चाहिँ चिसो छ तल छैन, यो पानी चाहिँ चिसो छ।
जाडो पो हुँदैछ हौ, ननुहाउनु होला हौ।
यहाँ चाहिँ चिसो हुन्छ क्या तल होइन।
सब खतम भयो,
टिकटक बनाउन खोइ सबैजना।
खाइसक्यौँ हामीले चाहिँ।
मुख पनि रातो भयो।
यहाँनिर नानाहरू चाहिँ टिकटक बनाइरहेको छ। टिकटक बनाउन न छिटो, यहाँ म खिच्दैछु माथिबाट। बनाउनु बनाउनु। झर्नामा चाहिँ टिकटक मात्रै बनाउन आएको जस्तो भयो यहाँनिर। स्विमिङ गर्ने भनेको स्विमिङ चाहिँ क्यान्सल भयो। खोइ शेरचन, ल ल छिटो छिटो छिटो। ल यहाँ टिकटक टिकटक। नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। यस्तै छ डान्स नानाहरूको चाहिँ, बहिनी डान्स के हो यस्तो यस्तै छ यहाँ चाहिँ। सक्यो होला यहाँ अब, अनि हाँस्दैछ।
ओइ लन्डनको झर्नामा गएको हो।
ल ल ल बिस्तारै जानु है, बिस्तारै बिस्तारै बिस्तारै, छेउछेउबाट नाना, छेउछेउबाट जानु न, जानु बिस्तारै। लन्डनको झरनामा झरना कस्तो भइरहेछ त लन्डनको झरनामा?
डर लाग्यो।
जानु न नाना, जानु जानु, म पनि जान्छु अहिले। आउनै मान्नु हुँदैछ नि यहाँ लन्डनको झरनामा। नाना डुब्नु भने उयोले पक्रिन्छ। यो नानाहरू चाहिँ बल्ल बल्ल आएर पनि यहाँनिर नुहाउनै मान्नु हुँदै छैन। ल लु जम जम जम, अलिक पर है पर, पछ भयो। भैँसी लड्यो है माया भिरबाट लन्डनको झरनामा। यता चाहिँ पुरा वरिपरि जङ्गलै जङ्गल छ, यता सब जङ्गलै जङ्गल छ। नानाहरू चाहिँ यता आउनै मान्नु भएको छैन। यहाँ चाहिँ न के साह्रो तपाईँहरूलाई चाहिँ हतार। यहाँनिर एउटा हाम्रो नानाले चाहिँ कराएको कराएको गरिरहेको छ, बल्ल बल्ल आएको लन्डनको झरनामा पौडी खेल्नै दिएको छैन। अब फेरि उतापट्टि, फेरि उतापट्टि।
हामी चाहिँ स्विमिङ पनि गरिसक्यौँ। अब हामी गएको सबैजना, सबै पानी चाहिँ धुलो धुलो रहेछ क्या, धमिलो धमिलो रहेछ क्या। गएको बाई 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 गएको। अब नुहाउनै पाइएन भनेको जस्तो। हस् सब्सक्राइब गरिदिनु होला ल। साङ्गेनमा रहेछ, साङ्गेनमा रहेछ। युट्युब र टिकटकमै सब्सक्राइब गरिदिनु होला। साङ्गेनमा रहेछ। यस ओके ओके सब्सक्राइब गरिदिनु होला है।
लास्टमा मासु पोल्दा अघि चाहिँ भन्नु होइन, अहिले चाहिँ म
आइया
ओइ चप्पल हेर्ने।
कति कालो देखेको हौ अनुहार त आम्मामा। के साह्रो हँसाउनु भएको?
बोल्नु मन
अनि स्विमिङ गर्नु चाहिँ जुत्ता लगाएर किन आउनु भएको नि?
हामी त फोटो खिच्नु खास चाहिँ हामी भ्लग बनाउन आएको होला।
नुहाउन आउनु भएको होइन? भलग भलग बनाउन आएको होइन?
भ्लग गर्न आएको हामी चाहिँ। हामी फोटो खिच्न आएको, टिकटक बनाउन आएको।
कस्तो आँखै दुखिरहेको छ मेरो।
अब यहाँ एकदम चिप्लो हौ।
ओभर चिप्लो छ यो पानी त। के अरे?
म चाहिँ पौडी पनि खेल्नु पाइनँ क्या।
अनि अब तै त खेलेन, तँलाई चाहिँ पठाउनु पर्दैछ स्विमिङ गर्नु।
त्यही त मै जानु भनेको, अब त्यहाँनिर मान्छे आइगयो।
हुन्छ त्यही त। हामी चाहिँ खोल्सीबाट निस्किसक्यौँ, यहीँबाट अघि गएको थियौँ, यहीँबाट निस्क्यौँ।
ओइ खुट्टा पस्यो,
आउनै नानाहरू कहाँ फेरि खुट्टा पसेतिर गएको त चाहिँ। आउनु है माथिबाट तर, माथिबाट अघि यहाँबाट तरेको झन् डल्लै।
झरै लड्यो भने अलिक माथि, अलिक धेरै खोला भएकोबाट खिचेकोबाट त्यहाँनिर चिसो पानी थियो।
ओ यो पानी त तातो लाग्छ होला यार अब। अनि कस्तो चिसो छ
म त होइन त्यहाँनिर जानु पनि पाइनँ क्या, कति धेरै त्यो मान्छेहरू आयो। हाम्रो मेन ठाउँ भनेको अलिक
खोइ नानाहरू कराउँदै हुनुहुन्छ। यहाँदेखि जाऊँ न, यतिको नि खेलिदिने पौडी
ल यहाँनिर फेरि ढुङ्गै ढुङ्गा पो छ त।
यतिकोमा तल हौ तल तातो छ यार यो पानी त। कहाँ कहाँ आमा खोलाको पानी त तातो लाग्यो त हौ।
आया चिप्लेर लड्छ होला हौ।
अघि हामी तलदेखि तरेको थियौँ।
ओइ
ओ फोन झाला कि चाला। फाइनल्ली तऱ्यौँ खोला चाहिँ।
हामी चाहिँ कहाँबाट खोल्सीबाट निस्केको देखाइदिएन।
यता झर्नाको
ऊ परको खोल्चीबाट झर्नाको खोल्ची फोटोसुट हुँदैछ नानाहरूको चाहिँ। यहाँबाट आएको हामी चाहिँ झर्ना चाहिँ यही खोल्ची खोल्ची रहेछ माथि। अनि यहाँ नानाहरू चाहिँ पुरा फोटो खिचिरहेछन्। पोज दिदी, म त टाउको दुखिरहेछ हौ। नाना जाऊँ न तल नहरमा।
अब चाहिँ हामी झर्नाबाट आएर जान लाग्यो। नानाहरू पनि यहाँ रेडी हुनुहुँदैछ। अब चाहिँ हामी कहाँ जाने? अनि ब्याग छ नि त मसँग,
ब्याग अगाडि राख।
खै खोइ त्यहाँ राख त ब्याग।
दे त।
ल ब्याग
टिफिन खाली भयो, बट्टासँगै फाल्यो नि।
बट्टा फ्यालिदिए।
कस्तो टाउको दुखिरहेछ हौ।
म यहाँ बस्नु।
अब
अँ बस्नु न।
झर्नालाई चाहिँ बाई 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 गर्दै हामी अब नहरतर्फ लाग्दैछौँ।
लाग्यो।
धन्न बाटो अहिले चाहिँ अलिक राम्रो बनाएको रहेछ पहिलेको भन्दा है।
अँ धेरै राम्रो।
पहिले त आमा सबै अफरोडै अफरोड थियो।
त्यो खोला खोलामा क्या नजिक पो नि नहर त।
अन्त
यहीँ छ क्या नहर नजिकै।
खोलामा डुबेर मरिन्छ फेरि।
अन्त यतातिर कस्तो राम्रो देखेको यतातिर। यसकै तल्लोपट्टि हो क्या, यो पुलको तल्लोपट्टि हो क्या नहर चाहिँ।
अँ तँलाई त चिसो भयो होला भिजेर,
जाडो भइरहेको, जाडो भयो।
म त गर्मी लागिरहेको छ।
मम्मीले गालीको वर्षा हान्नुहुन्छ नि त, जहिले जहिले नुहाउँदै सधैँ।
किन? ए मौसम चाहिँ यस्तो राम्रो देखिरहेछ नि।
यताबाट गाडी आएको थियो भने सेक्को हान्छ होला हौ।
यहाँ चाहिँ के हो, गेट बनाउनु लागेको रहेछ नि।
अँ गेट बन्द। यहाँदेखि माथि उयो होला क्या, मान्छेबुङ होला क्या।
माङ्सेबुङ यहाँदेखि भयो।
अँ यहाँदेखि तल चाहिँ लाग्दैन, त्यही भएर।
ए ए ए यहाँनिर चाहिँ बन्दै रहेछ गेट।
त्यही छ तारा, हाम्रो दुश्मन छ धेरै।
पुरा बाटो यस्तो घुमहरू छ। यहीँबाट हो भने तल जाने
अँ यहाँदेखि तल।
सबैजना। आज चाहिँ यहीँ राखौँ है, अस्ति झन्डै मऱ्यौँ।
फेरि हेर्न कत्रो धेरै आइसकेछ यार, भर्खर थिएन हौ अहिले।
अघि थिएन र,
अन्त यस्तै हुन्छ नि।
यत्रो धेरै मान्छे आइसक्नु भएछ स्विमिङ गर्नको लागि।
यहाँ तल हो क्या स्विमिङ गर्ने ठाउँ चाहिँ राम्रो छ।
यहीँ झरौँ, यहीँ झरौँ। ल
तर पानी धमिलो छ है।
धमिलो धमिलो छ, कुट्नुहुन्छ मलाई फेरि।
यहाँबाट अस्ति लगेको मैले।
खोइ नानाहरू आइ नै पुग्नु हुँदैन त। नानाहरूको इन्तजारमा एउटा बाइकमा चारजना जति मान्छे आयो होला, नहरमा कति मान्छे होला।